ए भाइ वाह, यो यसले पाक्दैन क्या आगोले यार। हो, आगोले पाक्दैन। हो, बरु त्यो के हो त्यो गर्नु पर्छ।
एउटा
हो।
हेलो मामे, एउटा लट्ठी भएको
झम्के त्यो मिलाउनु गर, दुई चारजना यस्तो आगो। ओइ कहाँ हुने यता हलाउला।
हाम्रो चाहिँ बर्थडे पार्टी सुरु हुँदैछ अब यहाँ। यो चाहिँ स्पेसल बँदेलको मासु हो रे। यसलाई चाहिँ सेकुवा बनाउनलाई यता आगो पनि रेडी छ हाम्रो।
झ्याम झ्याम सिलबल केटाहरू त्यो अलि हातले मजासँग मोल है।
बर्थडे बोय चाहिँ उहाँ नै हो हाम्रो। यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देखिरहेको छ, यस्तो दामी।
धेरै पछाडि नबना, फेरि अलि अगाडि बल बल झ्याप झ्याप पोल्दै पोल्दै राख न, पछाडि हात समात्ने राख्नु। ए भिडियो बना, भिडियो त्यो कामै त्यो बनाइहाल्छ। बोल्ने भिडियो मात्र
बोल्ने होइन कि
एउटा आशिष के ल्याएन, एउटा हतियार सतियार केही ल्याएन,
तिहार त केही ल्याइएन।
सुरा केही ल्याएन।
त्यस ड्रिङ्क्सको कमी छ यहाँ चाहिँ। सितन चाहिँ बँदेल। यताबाट एक दुईजना आउँदैछन्, फेरि हाम्रो पब्लिक छ, तिनजना आउनुभएको फेरि नयाँ। यो चाहिँ हाम्रो तुफान। यहाँ चाहिँ ग्याङको फोटो खिचाइ भइरहेको छ सबैको। ल ल आमा, ल बर्थडे बोय चाहिँ भने यहाँ चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ। अब केही समयपछि चाहिँ स्टार्ट हुन्छ जस्तो छ हाम्रो बर्थडे सेलिब्रेसन। अहिले चाहिँ सबैजना यताउता बसिरहेछन् यहाँ। कोही फेरि यता सितन रेडी गर्दैछन् हाम्रो टोलीहरूले। यहाँ चाहिँ सितन रेडी हुँदैछ। सितन रेडी भएको केही समयपछि चाहिँ चट्ट लाएर खाइदिनुपर्छ बसेर बर्थडे पार्टी। यो चाहिँ यहाँ रोड चाहिँ यति टाढा छ होइन, यहाँ माथि यो डाँडामा छ त्यो यो रोड। त्यहाँ बाइक पनि देखिरहेछ। त्यहाँ जानुपर्ने बाटो पनि यस्तो अप्ठ्यारो छ यहाँदेखि। यस्तो ठाउँमा आएर बर्थडे पार्टी मनाउँदैछन् मानिसहरू।
प्र्याक्टिस गरेँ, 2 महिना प्र्याक्टिस गरेर नेसनल सेलेक्सन सब प्र्याक्टिस गरेँ। मुम्बई गएर बियर समातेर कुदिने हो, आनन्दसँग कसैलाई नचोर्ने, कोचलाई पनि नचोर्ने, कसलाई पनि नराख्ने, अनि कुदिने गरिगरी भोलिपल्ट नेपालले फेरि आफ्नो खेलाइदिनु अनि अनि त्यस्तो गर्दा गर्दा लास्टमा फाइनल अब सेलेक्सन अब पर्सिपल्ट काठमाडौँ पठाउनु थियो। अनि सेलेक्सन त हुन्छ, अब त सेलेक्सन मै फर्स्ट आइदिएँ फेरि अब लास्टमा मलाई के भन्नु पर्छ थाहा
चाहिँ।
यो र यो त होइन, सबै केटाहरू मिलेर पोल्ने पोलेर गर।
सबै साथीहरू जम्मा भइसक्नु भएछ।
आगो बढी बल्यो जस्तो छ होइन।
ए भाइ वाह,
आगो बढी भयो कि त्यसलाई त्यो आगो माथि फाल्दै भने
हो, आगो हो, बढी त्यो के हो त्यो गर्नु पर्यो।
एउटा यता गरौँ आगोलाई माथि, त्यो माथि
हो, मिलाउनु पर्छ दुई चारजना यस्तो आगो।
यस्तो छ यहाँ चाहिँ फ्रिजमा राख्ने स्टाइल चाहिँ खतरा छ।
त्यो अलि सामान अलि राख्या
हल्का जुम गरेर देखाएको थियौँ होइन।
ल गाइज, हजुरहरू हेर्न सक्नुहुन्छ, हेर्नु न कति राम्रो, एकदम आँखा यति राम्रो ठाउँ रहेछ। हेर्नु त, माथि डाँडा छ, तल पुरा भेरी नदी छ। यस्तो पुरा रमाइलो ठाउँमा आएर हामी चाहिँ पार्टी हान्न पाउँदा यति खुसी छौँ कि दादाको बर्थडेमा आएको चाहिँ पुरै फुल मस्ती हुने भयो।
रमाइलो छ यार। ब्यास।
हेर्नु गाइज, यो चाहिँ भेरी नदी हो गाइज।
यसलाई पनि माथि जलाइदिने कि।
भाइ फोटो भिडियो ट्याक्क राम्रो बनाए।
ल ल बनाइरहेको छु म। पार्टी सुरु भइसकेको छ हाम्रो यहाँ। अब बियर त छैन, अब ड्युमा काम चलाउनु पर्ने अवस्था। ब्यास
अनि अब दुईजना तिमीहरू बस्न, तिमीहरू दुईजना।